तर फतिमा सुमार एउटा सामान्य निगमको उपाध्यक्ष हो। उदाहरणका लागि यदि वरीयता क्रममा जाने हो भने नेपालका सहसचिव लेभलको मान्छे हो।
पर्यायको खण्डमा यदि नेपालमा एमसीसी जबरजस्ती लादियो भने हामी सर्वप्रथम शेरबहादुर देउवालाई घरबाट निकाल्न, यो देशबाट लखर्ने प्रयत्न गरेर हामी देशका योद्धाहरू सडकमा उत्रेका हौँ साथीहरू।
तपाई कसलाई सुरक्षा दिएर बसिराख्नु भएको छ? अपराधीहरूलाई चाहिँ जेल ठोक्ने, चोरको केसमा चाहिँ जेल ठोक्ने, देश बेच्नेलाई चाहिँ सोल ठोकेर बस्नुहुन्छ। यो कहाँको न्याय हो?
र देशको पूर्व प्रधानमन्त्री र तत्कालीन नेकपा एमालेको अध्यक्षसँग उफर गौडी हालेर बात गर्छिन् एउटा कर्मचारीले भने हामी त्यहीँनिर बिक्री भइसक्यौँ।
तर त्यो क्रान्ति बन्दुकको नालबाट होइन, हामी सडकबाट परिवर्तन गर्न चाहन्छौँ।
AK-47 हामीले चलाउन हामीलाई आउँदैन होला, हामी सिकेर खोजेर ल्याएर भए पनि युद्ध लड्छौँ हामी पनि।
दसौँलाई जोडेर बिन्ती छ यहीँबाट देशभरिका साथीहरूलाई, यो मुलुकका लागि जय नेपाल। सर्वप्रथम त मुलुक अहिले एउटा ठुलो खाल्डोमा फस्दैछ। घरमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण युवा साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले कि त भनिदिनु पर्यो कि एमसीसी सही छ भनिदिनु पर्यो। प्रत्येक दफाहरू एमसीसीका यदि पढ्ने हो भने, यदि त्यसलाई बुझ्ने हो भने यो त राष्ट्रवादी छैन, पटक्कै राष्ट्रवादी छैन भन्ने कुरा थाहा हुँदा हुँदै के घरमा चुप लागेर बस्ने त? अनि यो कुरा ठिक होइन भनेर भन्ने, सामाजिक सञ्जालमा लेख्ने, आफ्नो चिया पसलमा आफ्ना कार्यालयतिर यो कुरा महसुस गर्ने र साथीभाइ बिचमा छलफल गर्ने, तर त्यो एमसीसी रोकौँ भनिरहँदाखेरि एक दिन यो राष्ट्रका लागि समय नदिने, यो गलत हो। यो राष्ट्रका लागि समय एक दिन दिनुहोस्। मेरो दसौँलाई जोडेर बिन्ती छ यहीँबाट देशभरिका साथीहरूलाई, यो मुलुकका लागि यहाँ काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो, यसमा केही पनि मतलब छैन। यहाँ कुन मान्छे कुन पार्टीको, कुन मान्छे कुन दलको, योसँग पनि कुनै हामीलाई लेनादेना छैन। सिर्फ यो राष्ट्र नेपाल हो र यो राष्ट्र स्वाधीनता राष्ट्र हो र यो राष्ट्र विश्वको एउटा स्वतन्त्र देश हो र यो देशलाई बचाउनुपर्छ भन्ने मान्यता हो। यो मान्यताका साथ र यो राष्ट्र योलाई कुनै पनि हालतमा अमेरिकन एम्बेसीको चुङ्गलबाट फुगाएर हामीले यो देशलाई बचाउनु छ। बचाउने समय अहिले मात्रै हो, अब समय आउँदैन। हेर्नुहोस्, अफगानिस्तानको मात्र म उदाहरण दिँदिनँ, हजुरहरूले सबैले सुन्नुहोला। इराकमा तत्कालीन पार्लियामेन्टले, मतलब संसदले, दुई तिहाई बहुमतको सदनले अमेरिकन सेना इराकबाट हटाउने भनेर के गर्यो, दुई तिहाईले पारित गर्यो। त्यस पछाडि दुई तिहाईले पारित गरिसके पछाडि पनि अमेरिकन सेना इराकबाट हटेन, किनकि त्यहाँको संसदलाई उसले मान्दै मानेन। त्यस पछाडि लगतै के भयो भने झन्डै इराकमा भएको 4 करोडभन्दा बढी नागरिकहरू सडकमा आए, इराकबाट अमेरिकन सेना फिर्ता गर्नुपर्छ भनेर। त्यो 4 करोड नागरिकको कुरा पनि सुनिएन र अहिले पनि इराकमा अमेरिकन सेना छ। विश्वको धनी राष्ट्र इराक आज विश्वको सबभन्दा गरिब राष्ट्रभित्र पर्छ। विश्वको सबैभन्दा बढी तेल निर्यात गर्ने देश आज तपाईँको विश्वको सबैभन्दा बढी आप्रवासी, यानि कि सबैभन्दा बढी शरणार्थी भएर अर्काको देशमा बाध्य छ। यो हालत भोलि हामी नेपालीको नहोला भन्न सकिँदैन। त्यो भएको हुँदाखेरि बचाउने समय यही समय हो। फतिमा सुमार नेपाल आउनु भएको छ। फतिमा सुमार कुनै अमेरिकाको रक्षा मन्त्रालयको रक्षा सचिव पनि होइन। फतिमा सुमार अमेरिकाको रक्षा मन्त्री पनि होइन। फतिमा सुमार अमेरिकाको राष्ट्रपति, उपराष्ट्रपति र अर्थात् कुनै प्रधानमन्त्री र मन्त्री पनि होइन। तर फतिमा सुमार एउटा सामान्य निगमको उपाध्यक्ष हो। उदाहरणका लागि यदि वरीयता क्रममा जाने हो भने नेपालका सहसचिव लेभलको मान्छे हो। एउटा काठमाडौँ जिल्लाको सिडिओको जुन वरीयता क्रम छ, फतिमा सुमारको त्यही वरीयता क्रम हो। तर त्यो फतिमा सुमार नेपाल आउँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङ आउनभन्दा बढी यहाँको तामझाम गरिएको छ। यहीँ हामी दास भइसक्यौँ। र देशको पूर्व प्रधानमन्त्री र तत्कालीन नेकपा एमालेको अध्यक्षसँग उफर गौडी हालेर बात गर्छिन् एउटा कर्मचारीले भने हामी त्यहीँनिर बिक्री भइसक्यौँ।
देशका पूर्व प्रधानमन्त्रीहरू पटक पटक आफ्नो देश र जनताको कामलाई छोडेर फतिमा सुमारलाई भेट्दैमा व्यस्त छन् र फतिमा सुमार जहाँ गइन् त्यहाँ निषेधित क्षेत्र हुन्छ। यो देशको कानुन त आज नै मिचिसक्यो, आजैबाट हामी गुलाम बनिसक्यौँ। यो गुलामबाट उठ्नलाई भोलि हत्या, हिंसा, बलात्कार, मेरा छोराछोरीको बलात्कार भयो, मेरो छोरीको हिंसा भयो, मेरो घरबार लुटियो, भोलि अमेरिकन सेनाले मलाई लात्तीले हान्यो भनेर त्यतिखेर पछुताउनुभन्दा यतिखेर आउँ। त्यो भएको हुँदाखेरि मेरो आग्रह के छ भने विभिन्न राजनीतिक पार्टीमा आबद्ध भएका मेरा प्रिय साथीहरू, पार्टी तपाईँको छ, यो मुलुक बस्यो भने पार्टी बच्छ। विभिन्न पेसागत साथीहरू, आदरणीय डाक्टर साथीहरू, एक दिन आइदिनुहोस्, तपाईँको इमर्जेन्सी सेवा बाहेक अरू सेवा ठप्प पारिदिनुहोस्, किनभने यो देश बचेन भने हामी कहाँ रहौँला। आदरणीय इन्जिनियर साथीहरू आउनु सडकमा, तपाईँ पत्रकार साथीहरू त सडकमा आउनै पर्छ। र प्रहरी साथीहरूलाई पनि भन्छु, यो देश बच्यो भने तपाईँ नेपालको प्रहरी हो, यो देश बचेन भने तपाईँ नेपालको प्रहरी होइन। त्यही भएको हुँदा विभिन्न पेसा, धर्म, लिङ्ग, वर्ण, पार्टी, समुदाय, अभियन्ता सबै हामी अहिले के हौँ? देशका योद्धा हौँ। देशका योद्धाहरू एकजुट बनेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आउनुहोस् र अन्तिम पटक भन्दैछु, मुलुक बचाउँ। यतिखेर मुलुक बचाएनौँ भने भोलि पछुताएर केही पनि हुनेवाला छैन। हस्, जय नेपाल।
नेपालवादलाई बचाउने हो भने आज नेपाललाई एउटा स्वाधीनताको निमित्त हामी सदैव नेपाललाई नेपाल भनेर चिनाउने हो भने हामी एक ढिकाउन जरुरी छ। आज राजतन्त्रको निमित्त होइन, आज गणतन्त्रको निमित्त होइन, आज देशको निमित्त, लडाईँको निमित्त हामी योद्धा बनेर आएका छौँ। यो योद्धाले याद राख्नुहोला, म फेरि सरकारमा रहेका सम्पूर्ण यी दलालहरूलाई भन्न चाहन्छु, तपाईँले जे सुकै गर्नुहोस्, अब देशमा फेरि एउटा क्रान्तिको सिर्जना भएको छ। तर त्यो क्रान्ति बन्दुकको नालबाट होइन, हामी सडकबाट परिवर्तन गर्न चाहन्छौँ। 17,000 मान्छे मारेर हामी माओवादी जस्तो क्रान्तिकारी बन्न सक्दैनौँ। हामी जनताको मन र मस्तिष्कबाट जनतालाई आमूल परिवर्तन गर्नुपर्छ। जनतालाई विश्वास दिलाएर जनताको छोरछोरी मारेर हामीले क्रान्ति गर्न खोजिरहेका छैनौँ। हामी पर्यायको खण्डमा यदि नेपालमा एमसीसी जबरजस्ती लादियो भने हामी सर्वप्रथम शेरबहादुर देउवालाई घरबाट निकाल्न यो देशबाट लखर्ने प्रयत्न गरेर हामी देशका योद्धाहरू सडकमा उत्रेका हौँ। साथीहरू, हामीलाई विश्वास छ। सम्पूर्ण साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु, सम्पूर्ण आम नेपाली जनताहरूलाई म विश्वास दिलाउन चाहन्छु, जब नेपालमा एमसीसी लादियो भने, मैले विगतमा भन्दै आएको छु, यो राष्ट्रवादको निमित्त हामीले क्रान्ति गरेका छौँ, हामीले नेपालवादको निमित्त क्रान्ति गरेका छौँ। हामीले पर्यायो भने नेपालमा बनेका औजारहरू हातमा हाम्रो खोडा खुकुरी जेसुकै होस्, कुचो कोदालो हामी बोकेर सडकमा उत्रेछौँ। यो चेतावनी हो सरकारलाई, यदि एमसीसी लादियो भने जसले एमसीसी को अत्याचार गरेको छ त्यसको घरमा गएर यो दलालहरूलाई हामी यो देशबाट निकालेको गरेछौँ भनेर तपाईँहरूको माझमा प्रतिज्ञा गरेर म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद।
नमन व्यक्त गर्न चाहन्छु सम्पूर्ण अजरक दाईहरू, अभियन्ता सम्पूर्णप्रति पनि नमन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो देशमा के भइरहेको छ? आज कलाकार साथीहरू, डाक्टर साथीहरू, इन्जिनियर साथीहरू, जति पनि नेपालीहरू हुनुहुन्छ, कोही फिल्म खेल्नमा व्यस्त, कोही आफ्नो पेसामा व्यस्त हुँदा हुँदै पनि तर यो देश बचाउने सवालमा आज कोही पनि सडकमा आउन चाहँदैन। आज देशको योद्धा जन्मिनु परेको छ। आज बलात्कारको केसमा, चोरीको केसमा र हरेक मुद्दामा चाहिँ अपराधीहरूलाई पुलिस प्रशासनले चाहिँ जेल कोच्छ। तर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता यो देशै बेच्ने अपराधी प्रधानमन्त्रीलाई चाहिँ सल्युट ठोक्छ भने म दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु नेपाल प्रहरीका साथीहरूलाई, नेपाली सेनाका साथीहरूलाई र सशस्त्र बलका साथीहरूलाई, तपाईँ कसलाई सल्युट ठोकिराख्नु भएको छ? तपाईँ कसलाई सुरक्षा दिएर बसिराख्नु भएको छ? अपराधीहरूलाई चाहिँ जेल ठोक्ने, चोरको केसमा चाहिँ जेल ठोक्ने, देश बेच्नेलाई चाहिँ सल्युट ठोकेर बस्नुहुन्छ। यो कहाँको न्याय हो? AK-47 बोकेर चाहिँ राष्ट्रघातीहरूलाई सुरक्षा दिएर चाहिँ स्कर्टी गरेर लानुहुन्छ तपाईँहरूले। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता, त्यहाँको बुन्दा हेर्नु भएको छैन तपाईँहरूले। मलाई दुःख लाग्छ। तपाईँहरूले हामीलाई सुरक्षा दिनुहुन्छ, हामीले गल्ती गर्यो भने तपाईँहरूले हामीलाई सजाय दिनुहुन्छ, तपाईँहरूले हामीलाई बचाउनुहुन्छ। म तपाईँहरूलाई सलाम गर्न चाहन्छु, नेपाल प्रहरीका साथीहरूलाई, नेपाल सेनाका साथीहरूलाई, सशस्त्र बलका साथीहरूलाई। तर खोइ त देश बेच्ने मान्छेलाई चाहिँ सुरक्षा दिएर तपाईँहरूले चाहिँ सल्युट ठोकेर चाहिँ राख्नुहुन्छ।
यो राम्रो कुरा हो। पढे लेखेको विद्वान साथीहरू एकचोटि त्यो बुन्दा पढौँ, कति खतरनाक बुन्दाहरू हुँदाहुँदै पनि हामी तिनीहरूलाई सल्युट ठोकिरहेको छौँ। देश भए त हामी नेपाली रहन्छौँ, देशै नरहे हामी कहाँ जाने? त्यसैले देशको योद्धा, अब हामी देशको योद्धा तालिबानहरू हामी जन्मेको छौँ। राष्ट्र बचाउनको निम्ति मर्नको लागि पनि तयार छौँ र मार्नको लागि पनि तयार छौँ। म आज यो एउटा कुरा घोषणा गर्न चाहन्छु, देशको लागि अगर यो राष्ट्रघाती सम्झौता पास गर्न खोज्छ, नेपाली जनताको विपरीतमा चाहिँ यो सम्झौतालाई अघि बढाउँछ, शेरबहादुर देउवाजीले चाहिँ मनपरी तन्त्र ल्याएर आफ्नो घमण्ड र अहमतामा चाहिँ यो राष्ट्रलाई बेच्छ भने लिबियाको गद्दाफीको हालत हामी बनाएर देखाउँछौँ। AK-47 हामीले चलाउन हामीलाई आउँदैन होला, हामी सिकेर खोजेर ल्याएर भए पनि युद्ध लड्छौँ हामी पनि।